हाम्रो माछा ओहो रातो भइजान्छ क्या।
है।
ए हो
झन्डै भएको। आज पनि हामीले हल्का सर्भाइभल लिएर आएको छौँ होइन। आज चाहिँ हामीले live hunt, live cooking and eating गर्नेछौँ। र हामीले आज पनि यो ठाउँमा चाहिँ पुरै झिँगे माछाहरू चाहिँ धेरै पाइँदो रहेछ, त्यही भएर आएको छौँ। सो साथीहरू, welcome back to another episode है। आज चाहिँ टोटली सर्भाइभल हुन्छ के अरे हुन्छ केटाहरू?
सर्भाइभल हुन्छ।
ओके, आजको उसमा चाहिँ हाम्रो स्पेसल गेस्ट आएको छ, मेरो कान्छा भाइ है।
हेलो नमस्ते सबैजनालाई।
कान्छा भाइ आएको छ।
जस आजको हाम्रो भ्लग झिँगे माछा मार्ने भ्लग छ, गर्दा सबैले इन्जोय गर्नुहुन्छ होला।
ल, अस्तिको पालि पनि आउने भनेको थियो है, त्यतिखेर छुट्टीमा आउँदा आउँदै त्यत्तिकै उयो भयो। यसपालि चाहिँ टेम्पोरेरी ड्युटी आएको थियो, त्यही भएर हामीसँग सामेल भएको छ। सो हेरेर इन्जोय गर्नु होला the vlog of extreme Bagjoda prawn hunt. र माछा लटाउनुको लागि चाहिँ यो हाम्रो खोर्सानी झार भन्छ है, यो चाहिँ लाइक पोइजन जस्तो पनि, वाइल्ड पोइजन होइन, जङ्गलको हल्का माछालाई चाहिँ यसले चाहिँ रिङ्गटो चलाउने काम गर्छ। अब यसलाई चाहिँ हामीले हल्का हल्का यहाँनिर काटेर पिसपास गरेर चाहिँ बगिरहेको खोलामा सल्ल लगाइदिनुपर्छ। लगाएपछि माछा रिङ्गटे भएर चाहिँ टक्क भएर देखिन्छ। Let's see है, आज पनि कति मार्छौँ हामी। अलिक मजाले काट्यो भए एक अङ्गल जस्तो। ल, यो चाहिँ हाम्रो पिरो झारले चाहिँ माछालाई चाहिँ हल्का लटाउने काम गर्छ है।
यो भनेको अर्ग्यानिक, स्पेसली वनस्पतिबाट प्राप्त गरेको हुन्छ।
यसलाई चाहिँ धेरै वर्ष पहिले पहिले यिनीहरू पनि लास्ट हन्टरै हो नि त, फिसिङमा चाहिँ भागी भागी खोलामा गएर यसै माथि त्यो याद आएछ नि, यो खालको स्टार्ट गर्न थालिहाल्यो आउनु बित्तिकै होइन।
बकाइदा यहाँ त
कतिको याद आउँदैछ त नि पहिलेको
एकदम धेरै। पहिले हामीले चाहिँ बल्छी हुँदाखेरि बल्छीमा नत्र नभए पनि यस्तो यस्तो पानी बगेको ठाउँमा चाहिँ पानी जम्मा गर्ने पर्यो होइन, यसो ब्लक गर्ने, माथि पनि ब्लक गर्ने, अनि त्यस पछाडि चाहिँ माछा पानी सबै उक्सिसकेपछि चाहिँ माछा माथि। यहाँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ, एउटा सानो दुलो रहेछ, यहाँ हेर्नुहुन्छ सानो भर्खरै अहिले भर्खरै एउटा त्यो सानो झिँगे माछा, प्राउन माछा चाहिँ यता भित्र पसेको छ क्या। अघि समाउनु खोजेको अलिकति भाग्यो, यसलाई चाहिँ अलिकति ड्राई गऱ्यो भने सायद बाहिर निक्लिन्छ होला त्यो।
त्यो टोड्कामा के त्यो गङ्गाटाको दुलोमा कहाँ पसेको छ नि त्यो।
यसलाई अलिक छोप्नुपर्छ। यो हाम्रो फर्स्ट क्याच, सानो झिँगे माछा।
आयो आयो मोटो आयो तलतिर।
माछाहरू
ल पक्रे,
च्याट्टसँगले यो झिँगे माछा समाउनु चाहिँ साह्रो मजा आउँछ क्या, फ्याट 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 गर्छ होइन।
यो खानु पनि स्पेसल हो नि त यो त। खोर्सानी झारले चाहिँ दोहोरो काम गरेको जस्तो त केटा हो। यो त मर्दैन नि त, लट्टिन्छ मात्रै। कडा
कालो कालो थियो त कसलाई कता पो गयो हौ। यहाँ सबैले हेर्नु त पक्का सिङ्गीको बच्चाहरू जस्तो छ, कस्तो राम्रो राम्रो क्या। अब यसलाई चाहिँ हामी छोडिदिन्छौँ आज, पछि यो फर्किँदाखेरि चाहिँ सायद ठुलो भएर आउँछ होला सायद। यो कति मजा मजाको रहेछ क्या।
मजाको क्युट छ है। ऊ आउँदैछ आउँदैछ यतै।
यो भर्खरकै उयो गरेको होला क्या यो।
ए यसलाई कहाँ छ अन्त? यहाँ चाहिँ
ल यत्रो रहेछ।
टेस्टी।
यो हाल त उता। यसलाई चाहिँ सिङ्गीको, यसलाई चाहिँ सिङ्गीको बच्चा चाहिँ छोड्दै यत्रो त रहेछ, यसलाई चाहिँ रिलिज गरिदिनुपर्छ कि भयो भने
यहाँ पनि पक्रेको थिएँ मैले सिँगीको बच्चा।
यता हाल्दैन यो भौडीमा।
यता चाहिँ रिलिज गरिदिनुपर्छ, के भने बस्छ नि पछि।
सानोलाई मारेर हुँदैन यस्तोलाई।
ल गयो, आयो आयो मोटु आयो। ए यहाँ हिँड्दैछ,
एउटा पनि छ त हौ। यो होइन एउटा, यो पक्का कडा रहेछ त। ए खतरा क्या, सामान दिँदैन त, हराइगयो
यता आइसक्यो। भेटिनस्?
हराइगयो नि त्यो त। फेरि हिलो यो अलिकति भएपछि माटो भएपछि भइहाल्दो रहेछ, देखिँदैन रहेछ। ए लडिरहेको रहेछ होइन भयो, त्यो सानो रहेछ हौ, त्यसलाई तर समातेर छोडिदिउँ न, समातेर चाहिँ छोडिदिउँ न यसलाई।
यो क्र्याब पनि खाने हो। बल्ल बल्ल समात्यो
ए होइन,
क्र्याब। यो चाहिँ स्पेसल डिस, मजा आउँछ है त्यो खानु।
पक्का पक्का आ आ गर्दैछ त।
माथिबाट भगाएको चिज चाहिँ यहाँ आएर बसिरहेछ। अरे ल अलिकति पाराले होइन भाइले धमिलो बनाइहालेछ केटाहरूले। हाम्रो कति मारेछ केटा?
मार्दैछ दाइ।
बै दामी छ, स्पेसल भयो त। अब यहाँ ढाक्दैछ उत्तरी मम्मी रमाइलो भइरहेछ यसपालि। झिँगे निकै पलाएछ।
यति धेरै समातिसकेँ मैले।
अब माछाहरू चाहिँ नि यस्तो स्टिल क्वाइट बसिरहेको हुन्छ कि राम्रो। यसलाई त कहाँ नमारी छोड्छु र। दामी पक्रे, त्यहाँ पनि छ।
च्याप्प च्याप्प सामान होला त
मोटो कति मार्दैछौ?
मार्दैछु दादा, पक्र्दैछु।
किलाना किलाना सानो दामी छ नि त।
रहेछ नि त यहाँ त।
आम्बो यहाँ न कस्तो दामी क्वाइट बसिरहेको छ यहाँ त।
यता पनि रहेछ यहाँ यसको धारा देखाउँदै बसेको छ कि।
बिस्कुट टिपे जस्तो गर्दैछ त केटाहरूले। कतिको भेट्दैछौ?
ए
गजब होइन, कत्रो कत्रो छ है।
आम्बो
खै त्यो प्लास्टिक राख त लु।
मजा आइरहेछ।
ल एउटा त गयो फेरि, कहाँ भागेको फेरि
कति माछाहरू यत्रो यत्रो छ हौ चपटहरू।
यतिखेर चाहिँ हामीले मजा गरिरहेछौँ नि। यहाँ फेरि हात्ती पनि आउने खतरा छ है यहाँनिर चाहिँ, हात्तीसँग एकदम हामीले च्यालेन्ज, वाइल्ड इलिफेन्टलाई च्यालेन्ज दिँदै फिसिङ गरिरहेको छौँ।
मजाको भएको।
आम्बो क्या छिटो एक्सन गरेर भागिदिन्छ नि हौ। युकेको भौडीमा यस्तो पाउँछ?
झिँगे माछा पाउँदैन नि, देखेको छुइनँ मैले चाहिँ। उयसमा चाहिँ पाउँछ होला, पाउँछ, तर म गएको ठाउँमा चाहिँ देखेको छुइनँ।
यो त चिसो ठाउँमा हुँदैन नि त होइन?
अँ त्यसको लागि चाहिँ यस्तै खाले चाहिन्छ क्या, पानीहरू अलिकति त्यो किसिमको चाहिँ भएको भने चाहिँ मजाले हुन्छ।
कहाँ
त्यही मुनि हेर्नु नि सिधा।
उत्तरी
हो त्यहाँ अगाडि।
यहाँ हेर्नु त, यहाँ त देख्नुभयो यो?
भाग्नु खोज्छ यार, यत्रो रहेछ।
अँ गजब छ।
हेट वर्ल्ड इन्जोय भनेर चाहिँ दिमाग लाएर चाहिँ यस्तो क्वाइट तरिकाले हेर्नुपर्छ क्या।
यहीँ रहेछ, यहीँ रहेछ नि।
बसिरहेको छ ल झन्डै भागो।
ग्याङ सल्मलिरहेको छ त्यहाँ त।
यस्तो रहेछ।
आज चाहिँ खतरा फिसिङ भयो दाजुभाइको। आमामा कति समात्यो मैले त।
पक्का कालो कालो छिप्पी गएको रहेछ कि
पहिले मुनिको समात्न, जुङ्गाबाट भागिहाल्छ नि फेरि।
यसलाई च्यापी च्यापी
खतरा मजा आयो त यार यसपालि त। हच्च दामी। यहाँ पो रहेछ त, यहाँ चाहिँ
देख्नु ए
हो कति भयो।
प्याक प्याक भन्दै भएको छ त फेरि।
है खतरा यो त।
त्यो त झन् दुईवटा उड्ने टाइप।
यो चाहिँ दुनियाँको सबसेभन्दा ठुलो झिँगे है। छ्याम छ्याम छलाङ हान्छ त यार मछलीले त के हो यस्तो।
हात देख्ने बित्तिकै भागिहाल्छ।
अरे कस्तो बाक्छ अरे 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 या आम्बो आम्बो एक मोटो चाहिँ
ए कति धेरै मार्नु भएछ त। चट्ट
धन्नै मारियो
गङ्गटा त अनि
टमाटर त सानसानो त रहेछ।
जान देऊ त्यसलाई। हेर न आँखा तेज बनाएर देख्दै देख्दैन क्या तिमी त।
देख्छु नि, पक्रेको छु नि कति, तर भागिदिइहाल्छु क्या।
अलिक हरियो परियो साफ खाऊ।
कालो कालो हेर्दै खुट्टाहरू यसको
फ्ल्याट्ट भागिहाल्छ नि फेरि, एकैछिन एकछिन मात्रै लोटिन्छ।
खुट्टाहरू गजब छ यसको।
जे खान्छ मजा आउँछ त, रातो भइहाल्छ होइन।
छट्टसँगले चाहिँ यसलाई झन्डै हामी कति 2 केजी त हुन लागेको होला नि त अब।
भयो भन्दा पनि हुन्छ।
सबसे इजी टु क्याच है यो प्राउन फिस चाहिँ यो एरियामा चाहिँ धेरै पाइन्छ भनौँ न होइन। पोहोर पनि हामीले मारेको थियौँ र यसपालि चाहिँ स्पेसली भाइको लागि भनेर चाहिँ आएको थियौँ। ठिक्क लकिली धेरै पाइयो।
हो आज धेरै गजब भएको छ।
अब बडो बेसी क्या, 1 किलो त मोटोले बोकिरहेको छ यार। ल अहिले चाहिँ यति लिएर आएको छु। अब भारी पुग्यो मोटु।
भारी त पुगिसक्यो दादा,
गङ्गेटा कतिको मिठो हुन्छ?
गाउँ त दामी हुन्छ, ठिकै हुन्छ।
दामी हुन्छ।
ओके, हाम्रो प्राउन हन्ट चाहिँ अब होइन लगभग इन्ड भयो र अझै पनि खोज्ने जारीमा छ। अब भाइ चाहिँ अब उसलाई चाहिँ धेरै रमाइलो भइरहेको छ यहाँ यसपालि हामीसँग यसरी जोइन गर्नु पाउँदाखेरि। अनि अब हामीले चाहिँ यहाँ हल्का पकाएर खाउँ भनेर चाहिँ चुल्हा बनाउँदैछ। ट्याक्क पानी पनि आउला जस्तो, मौसमले पनि च्यालेन्ज हान्ला जस्तो साथीहरू, उताबाटै गडाङगुडुङ गर्ला जस्तो। यसो भोक पनि लाग्यो। यतिखेर चाहिँ अब दिउँसोको 11:30 12 बजिसकेको छ होइन। ठिक्क खाना खाने टाइम भएको छ। अब हामी कुक गर्छौँ, त्यसको बादमा हामी यहाँ बसेर रमाइलो गर्छौँ। ल है, अब चाहिँ सुरु गर्नुपर्छ। ल्याउ सेवा लगा भाइ।
वेदर के छ?
वेदर त यताबाट गडाङ गुडुङ गर्दैछ त हौ।
मलाई पनि सम्झना। अघि त पक्का पनि आएर थियो नि।
पकाइ खानु दिँदैन क्या हौ। यो चाहिँ कुन माछा हो है? Let's see है त माछा हामीले कति मारेछौँ।
यो चाहिँ मैले मारेको।
खतरै मारेछ नि त, अर्को छ है। ल त तैँले मारेको गर्दा यो चाहिँ फेरि अझै भाइले मारेको फेरि यहाँ।
माछा कालो कालो माछा
भएर आयो।
कतिको रमाइलो भयो त आज नि।
एकदम रमाइलो भयो झन्डै।
त्यो भागिसक्यो माछा, पिटिक पिटिक भागिसक्यो।
ल के भयो
ए दाउरा ल्याऊ,
झन्डै
ए
दाउरो के उता राख।
आज आधी केजी त माऱ्यो होला हौ।
सिङ्गल आधी केजी माऱ्यो भने त यहाँ त हामीले 1-1 किलो मारेको छौँ। बाफ्रे, ए मारियो त झिँगे। दामी,
आमामामामामा 3.5 केजी होला यार।
वाउ, दामी पाउँछ यो।
यत्रो थुप्रो चाहिँ नि हामीले पहिले पहिले चाहिँ मारेको थियौँ, तर यति धेरै चाहिँ मारेको थियौँ। यसपालि चाहिँ हामीले यति धेरै मारेको छौँ। देउस् है, मजा आउँछ। अब यसलाई चाहिँ कुकिङ दिउँ भनेको मौसमले च्यालेन्ज हानिरहेको छ है। सो let's see है, मौसमसँग पनि हामी लड्नेछौँ होइन कि कसो।
यस।
अब हाम्रो सुरु भयो मौसमलाई च्यालेन्ज दिनुको लागि चाहिँ। आगो लगाइदिएर हाम्रो लोके भाइलाई चाहिँ म रेडी गरिदिन्छु यहाँनिर। आज कुक चाहिँ हाम्रो लोके भाइ हुनेछ यहाँनिर चाहिँ है। बल्छ के हो किन नहाल्ने त यो 4-5 किलो नै हन्ट गरियो होला आज त, यत्रो छ नि त। अब यसलाई चाहिँ हामी पकाउने, यसलाई चाहिँ मजाले धुने कार्यक्रम भइरहेछ। गुल बनायो? ओके, गुल रेडी गर मोटु भयो। के हो केटा, ठुल्ठुलो चाहिँ पकाउने भनेको?
दाइ ठुल्ठुलो पकाउने पानी
पसिना पनि दामी नै हुन्छ,
पर्न आँटेको छ।
हट नि स्पाइसी हुन्छ। अब भने रमाइलो मुमेन्ट हुन आँटेको छ हाम्रो है, होइन?
हजुर हजुर हजुर, ओके।
आगो बालिहाल्नु म छिटो। यस्तो चिजहरू मात्रै बल्छ यहाँ चाहिँ। ल अब भने चाहिँ रियल्ली हामीलाई चाहिँ च्यालेन्जै गर्यो मौसमले। ओ my God, अब भने चाहिँ हामीलाई मुस्किल हुने भयो। यस्तो हाम्रो टेन्टेजहरू चाहिँ अघि रेडी गर्नु पर्थ्यो, पानी चाहिँ माथिबाट खत्रै आयो है यहाँनिर। ल अब चाहिँ हामीले कुक पोइन्टलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ। उता भाइ माथि उहाँ बान, ऊ अलिक पर बान, ऊ पल्लो सकुवामा एकछिन है, यहाँ काँडा रहेछ, यसलाई एक पिक हान त, अझै माथि बान। अँ
अझै माथि तन्काउ।
ए यता मोटुकोपट्टि चाहिँ डाउनै होस्, किनभने त्यहाँ फ्लो होस् क्या।
यो त अझै तन्का मलाई माथि
तन्का तन्का।
मजाले माथि
धेरै उता गयो
हामी त भिजे पनि केही छैन, तर हाम्रो सामान चाहिँ नभिजोस्। बाँध्दै भयो त्यहाँ एउटा त्यहाँ स्ट्यान्ड, त्यहाँ डन्ठा छ नि, डन्ठै
अलिक माथि
हुन्छ होला। साह्रै हाइट पनि नगर है, ओभरै हाइट भयो त्यो, अलिक डाउन गर।
होइन, यो लुक्नु छ नि दाइ, यस्तो आउँछ म ठाउँ
हो ल ल ल हुन्छ, ओके। आमामामा गाह्रो छ, यो बालेको मात्रै छु यार, कस्तो हेभी रेन भइदियो यार। ए what is this के?
अरू दाइको मोबाइल भित्र नि कहाँ
अर्को ठुलो जरा अझ दाहिने, अझ दाहिने हो त्यो अलिक डढेको छ त्यो।
एउटा यहाँ छोडिदियो।
अनि एउटा चाहिँ उठाइदिनुपर्छ बिचमा। तातो पानी तातो नै हाल्नु। मौसमले च्यालेन्ज गरे पनि केही फरक पर्दैन साथीहरू, दामी उम्लिसकेको छ ल। वाह धेर हुन्छ साथीहरू, अलिकति लाउनु पर्ने हाल हाल अझ।
नजिकको पाखे त्यसको त्यो टाउको त्यतिकै राख्यो कि।
मजाले त राखेको अनि त्यत्रो 150 किलोको मान्छेले खिचेर त गङ्गटा तैँले राखेको त साफै बनाइदियो अरे।
काचाक किचिक त्यो हुन्छ नि, त्यो रोडतिर के अरे जनावरहरू के कुकुर बिरालो मारिदिँदैन त्यो उसले गाडीले टलक्कै त्यस्तै बनाइदिएको छ नि, काचाक किचिक क्या,
त्यस्तै खिचिदिएछ बिचरा यसले गङ्गटा खान्छ भनेर यहाँनिर यस्तो गरेको त देखाइदियो किचाको। आमामामा अचार कसले किचेको अरे चाहिँ
काचाक किचिक क्या दावाले क्या।
अब धुने कार्यक्रम हुँदैछ यहाँ चाहिँ हाम्रो फर्स्ट लटको। यति चाहिँ हामीले पकाएर खाने भयौँ।
मजाले धोएपछि चाहिँ यसको ठिक्क हुन्छ क्या, खानुको लागि चाहिँ रेडी हुन्छ। एक लट फेरि धुने अलिकति पानी लगाएर,
छोटा एक्सरोमियोले पनि यतिखेर मिस गर्दैछ होला है।
त्यसले त धेरै मिस गरिरहेको छ नि।
छोटा एक्सरोमियोले पनि एकपल्ट त लिएको थियौँ हामीले, धेरै मिस गर्दैछ होला बेटा।
त्यसले झन् यहाँ माछा मारेकोमा आएर आफैले मारेको भए त कति इन्जोय गर्थ्यो होला त्यसले, पक्का भरपुर इन्जोय गर्थ्यो होला।
अहिले
मिस त निकै गरिरहेको छ त्यसले।
सोध्छ होला तँलाई पापा भनेर होइन, यहाँको बारेमा देखेको देखेकै गर्छ होला।
अँ पक्का के माछा हो भन्दै सोध्छ होला नि।
प्राउन हो बेटा प्राउन, स्पेसली एक छोटा एक्सरोमियोको लागि है। ल अब चाहिँ दामी क्लिन भयो। यसलाई फर्स्ट लट चाहिँ हामीले फ्राई दिनुपर्छ है।
अब चाहिँ रेडी भएको छ।
तेल चाहिँ अलिक कडा हालौँ कि कसो हालौँ?
कडाइ हालौँ न।
ओभर हिट छ त, ओभर हिट छ त, यसको लेभलिङ मिलाउनु बेला भयो। लेभलमै बस्छ। ल आज भोलिन्टियर हाम्रो भाइ चाहिँ प्राउनलाई चाहिँ भुट्छु भन्दैछ है।
यति भएपछि निक्लिनु पर्ने हो। लोकल स्टाइलमा माछा पकाइदिँदैछ हामीले। चाहिँ नुन र बेसार मिक्स गरिएको छ होइन। यति भइसकेपछि चाहिँ अर्ग्यानिक स्टाइलको भइहाल्छ हाम्रो। अनि पर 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 फ्राई गर्ने, त्यस पछाडि चाहिँ भइहाल्छ। हुन्छ।
ल
फर्स्ट लट हाम्रो माछा ओहो रातो भइजान्छ क्या, राम्रो छ यसको
वाउ, कस्तो स्वाद भयो त हौ। बस हुन्छ होला भाइ, सबै पनि दिनु हुँदैन क्या,
होइन। यति भएपछि चाहिँ
कस्तो दामी हुन्छ यो त। आमा हाल्ने बित्तिकै यो चाहिँ मलाई यो चाहिँ सबसे दामी लागेको चाहिँ यो कुरा हो यसको चाहिँ।
झिँगे माछाको कलर नै बेस्ट हुन्छ क्या पकाउँदाखेरि चाहिँ।
यो रातो भइजान्छ नि त होइन।
अँ
यसको राम्रो चाहिँ यही छ क्या। त्यो उतातिर पकाएको त्यो अर्को खाले झिँगे माछा हुन्छ, त्यसको रातो मैले देखेको छुइनँ क्या।
त्यो त रातो हुँदैन नि।
यो चाहिँ हाम्रो अर्ग्यानिक लोकल कलर होइन माछाको।
उयो
त्यो चाहिँ म त चुइगम खाएको जस्तो लाग्यो त्यो झिँगे त है, समुद्री झिँगे त।
अँ तनक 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 हुन्छ।
अलिकति टेस्टलेस जस्तो हुन्छ। यो चाहिँ अब पक्का पक्की जङ्गलमा आफै सेल्फ भएको होइन, त्यही माथि यो अलिकति पहिलेदेखि हामीले खाँदै आएर होला फाल्टै टेस्ट।
यो त खतरा हुन्छ, यो त दामी हुन्छ, त्योभन्दा चाहिँ ओभर टेस्ट हुन्छ यसको।
पक्का यो च्याप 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 गरेर कि होइन,
त्यो कलर निस्क्यो त, फुड कलर हालेको जत्तिकै निस्क्यो त यो त है।
अब मजाले क्या यो यहाँ हेर्नु चाहिँ विशेष गरी होइन मजाले निक्लेको छ नि त।
दामी ल यो तात्यो है लोके। त्यहाँ गरेपछि तेरो काम हो ग्रेभी बनाउनु। ल लोके, यसलाई चाहिँ भित्रभित्रबाट ठक्क लगा त।
छट्टसँग। अब चाहिँ खर्यो क्या यसको, त्यो यहाँबाट निक्लिनु पर्ने पानीहरू निक्लिसक्यो कि यो तेलमा
ओभर रमाइलो देख्दैछ त हौ केटाहरूलाई त यार। आम्मा
होइन।
वाइल्ड लाइफ है,
छट्टसँगले यसलाई फोकस गर्नु त कस्तो दामी देखेको छ कि।
दामी। वाउ, त्यो मिठो भनेको यो फर्स्ट टेस्टिङ चाहिँ हान्नुपर्छ, अनि त्यसको बादमा फेरि सेकेन्ड लटलाई चाहिँ फेरि उयो गर्नुपर्छ।
ल तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो पहिलो लट चाहिँ पक्का खरिसकेको छ, पाकिसकेको छ। यसलाई चाहिँ अब हामी निकाल्छौँ। यसरी गरिहाल्छ।
त्यसरी ग्रेभीको लागि यता बन्दैछ है।
अर्ग्यानिक हाम्रो इको फ्रेन्डली प्लेटमा हामीले चाहिँ छट्ट निकालेर खाने है यसलाई चाहिँ।
ल
यो पनि खिच्नु हाम्रो छट्टसँग लगाइन्छ, रातो भइजान्छ होइन।
यति दामी स्मेल आएको छ। फर्स्ट लट चाहिँ अब हामी टेस्टिङ गर्छौँ है, किनभने यति दामी दामी भएको छ। त्यसको बादमा फेरि हामी ग्रेभी बनाएर चाहिँ खाना चाहिँ अलरेडी पाकिसकेको छ। त्यसको बादमा टक्कसँगले हालेर खान्छौँ। देखाएर खाना कस्तो पाक्यो पाकेन। ओ वाउ, दामी।
गजब पाकिसक्यो पर्छ नि त।
यो त हल्लाको हल्ला यसलाई ग्रेभी बनायो। नुनसुनहरू पनि हाल।
भयो है। यो त फुलिएछ त पुरै यार, टप्परीमा पनि
एकदम धेरै भयो।
ग्रेभी पनि जो रेडी भयो हाम्रो। लोके भाइले ग्रेभी चाहिँ सही बनाउँदैछ यसले, पारा ल्याउँछ है। तिम्रो फेभरेट मसला कहाँ छ त्यो चाट मसला?
खोइ यही झोलामा छ हौ।
हो त निकाल। अब त्योसँग चाहिँ हामीले चाट मसला लाएर लाइक चटपट टाइपको बनाएर चाहिँ यसलाई चाहिँ खाने। अब चाहिँ
सट्ट यो चाहिँ रेडी भयो।
ल दामी भएछ यो, फुल्लिएछ है।
खै त ल्याउ त गङ्गटा ल्याउ त। यो पनि देवी देउराले आगालाई चढाइदिनु पर्छ यसो
ल टेस्ट खान अब।
केटाहरूले पानीमा
ल अब चाहिँ सट्ट तेल चाहिँदैन भर्खर यस्तो त खुट्टामा चाहिँ मजाको मासु हुन्छ क्या त्यो खानुको लागि चाहिँ है।
चाट मसला।
ग्रेभी त खतरा हुन्छ नि।
त्यसलाई त मजाले पकाउनु पर्छ होला नि त होइन। खोस्टा सोस्टा सबै
ल है, यो चाहिँ हाम्रो फर्स्ट लटको है सलाद है। यो कोरेर टक्कसँगले मजाले बनाएको थियौँ। अनि यहाँनिर चाहिँ प्रन अलिकति चाहिँ हामीले टेस्टिङको लागि फ्राईको। ओइ मसला ल्याऊ त, चाट मसला। अब चाहिँ यहाँ शीतल शीतल पनि भयो यहाँनिर चाहिँ चाट मसला हाल लु। ल ओके, हामीले फर्स्ट टेस्ट गर्छौँ अब प्रनबाट। दामी भएछ। ल अरे रेडी ready go.
Ready, cheers. Crunchy,
मिठो छ।
टेस्टी त टेस्टी नै छ।
टेस्टी छ। यता गेस्टलाई हेरिदिनु हो आज मोटुले फेरि है।
ओके,
टेस्टी छ भने कति कुम्लाउँछ अरे।
म त मुठी।
मजाको है साथीहरू, जस्ट फर जोगिङ है। आमा टेस्टी भयो दामी। खै त केटा गेस्टलाई सोध्दैन त के कस्तो भयो भनेर।
अनि दादा आज कस्तो भइरहेछ त स्वाद?
आज अब भन्नै नसक्ने भएको छ नि।
अनि आज हामीसँग यसरी जङ्गलमा सर्भाइभ गर्नु पाउँदा कतिको खुसी हुनुभयो?
एकदम म्यासिभ खुसी। त्यही माथि अब के अरे जङ्गलमा हामीले पाएको यो प्रन होइन, यसैको लागि भनेर आएको थियौँ। मजाले आज हाम्रो जस दिन रहेछ यो भेट्नुको लागि चाहिँ।
यस
गर्दा धेरै कलेक्ट गरियो हामीले, झन्डै कति 5 केजी पुग्यो, 5 केजी जस्तो कलेक्ट गरेको छ।
5 केजी पुग्यो।
गर्दा एकदम अहिले चाहिँ यो फर्स्ट लटको हामीले पकाएर खाइँदैछ, एकदम स्वादिष्ट है।
आज फेरि मौसमले पनि च्यालेन्ज दिएको है, एडभेन्चर
अनि हाम्रो भतिजले पनि सम्झिराखेको होला है, आमामा क्या फिल गरिराखेको होला हाम्रो भतिज, छोटा एक्स रोमियो।
छोटा एक्स रोमियो है।
उसले त धेरै नै मिस गरिरहेको छ नि यो टिमलाई झन् होइन, जहिले कुरा गरिरहेको छ ऊ त।
ओके इन्जोय त्यसो भए है त। ल सलाद पनि हान्ने हो, दामी। र यहाँनिर क्र्याब छ है, यसको चाहिँ यो डेब्बु खानु चाहिँ दामी हुन्छ, तर अहिले तातो तातो छ, बिस्तारै खानु।
यो चाहिँ मेन कुरा भनेको हाम्रो दाजुको लागि हो स्पेसली। ल हजुर खानुहोस् न।
दाजु मात्रै भन्छ, तिमी पनि खान्छौ नि फेरि। अनि
नाम त मेरो दाउरामा मिलेर खान्छु खानु चाहिँ, तर यो हेर्दाखेरि नै पक्का खाउँको लाग्ने रहेछ हुँदाखेरि। मैले चाहिँ फर्स्ट टाइम धेरै वर्ष पछाडि, पहिले सानो भन्दा त खाथेँ, तर फर्स्ट टाइम धेरै वर्ष पछाडि खाँदैछु। यसको टेस्ट फेरि कस्तो हुँदो रहेछ फिल गरौँ भन्दैछु। खाउँ है त।
खानुहोस् न, टेस्ट गर्नुहोस् न।
हेर्नुहोस् है, एकदम मिठो हुँदो रहेछ। मजाले हामीले वेल फ्राई गरेको थियौँ, त्यसमा यो चाट मसलामा पनि चोबेर खाँदाखेरि त यस्तो मिठो हुँदो रहेछ यो।
तिम्रो पार्ट डेब्बु त पनि खा।
खाऊ खाऊ।
ल ड्याम भयो त।
केटाहरूले त मकै खाएको जस्तो सुँगुर छ। केटाहरूले मकै खाएको कि गङ्गटा खाएको हौ?
गङ्गटा
गङ्गटा क्र्याब।
त्यसो यस्तो चाहिँ हामीले विदेशमा खाँदाखेरि क्या यत्रो गङ्गेटाहरू ल्याइदिन्छ कि, अनि यस्तो त्यो हाम्रो त्यो सुपारी काट्ने हुँदैन त्यस्तो खाले ल्याइदिन्छ, अनि सानो ह्यामर पनि ल्याइदिन्छ क्या। त्यो चाहिँ अब यो यस्तो जति पनि छ नि यसको खुट्टाहरू, अनि यस्तो चाहिँ मजाले त्यो क्र्याक गर्ने, अनि त्यो खुट्टाहरू, अनि त्यसको चाहिँ यो भित्रको यस्तो मासु यस्तो चाहिँ त्यो खानुको लागि क्या।
खुट्टाहरू होइन, भित्रको मासु।
यो त हुन त अहिले मजाले पाएछ, कुरुम कुरुम पारेर खाँदा पनि भयो, तर त्यो चाहिँ मजाले त्यो भित्र खानुको लागि चाहिँ मजा आउँछ है। त्यो चाहिँ
त्यो त ठुल्ठुलो हुन्छ नि त है।
ठुलो हुन्छ त्यो त।
ल अब हाम्रो खाना पनि लगभग रेडी भयो। अब यो पछि हाम्रो खाना खाएर त्यसको बादमा टाप हान्नु भन्छ यहाँबाट। ल दामी भएर चलाइदियो है। यसलाई गुज्जु उमाल्दा त्यहाँभित्रको कासा पिसा पनि निस्केर त झोलमा मजाले रक्क होस् त। दामी भयो। ल साथीहरू, अब भने चाहिँ मजाले हामीले सर्भाइभ गरेको चिजहरूलाई चाहिँ टक्क पकाइसकेको छौँ। चढाइदियो नि त त्यो पनि। ल अब त्यो चढाइदियो। यो तरकारीलाई पनि त्यो अलिकति हाल्दै।
कालेबुङ
ए अङ्गुरी
ल अब भने पस्केर खानु।
दामी हुन्छ।
कालेबुङ रहेछ दाजु, पाकेको क्या।
काली हङ्गरीको सिजन हो नि त यतिखेर त ठिक्कै।
कस्तो मजाको क्या, खाँदा पनि मजा आउने क्या।
कलर पनि दामी हुन्छ।
पर्पल कलरको क्या है, किरिम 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 होइन।
जिब्रे खानु त जमुना खाँदाखेरि कस्तो हुन्छ?
है।
ल अहिले चाहिँ मजाले केटाहरूले लगाइसकेको छ है। अब तातो तातो खानुपर्ने हुन्छ। ल ल्याऊ केटाहरू, बस्नुपर्छ। ल चु है, पुरा चुन्छ त हौ। पहिले त्यो पाहाडतिर बिहामा यस्तो चुन्थ्यो अरे नि, आमाहरूले कुरा गर्नुहुन्थ्यो। नकेले खाऊ न हौ, कहाँ केलै बसेको।
मिठो रहेछ है, लोके भाइले मिठो बनाउँदो रहेछ।
यसले त फेरि दिन्छ नि मजाले। एकपल्ट दिनु हुँदैन। जे चिज पनि मिठो मानेर खाने अरे। यो हो नि त खुवाइ त। धेरै खतरा खाइदियो।
दादा कस्तो भयो सब्जी?
दामी।
यसले पकाएको भनेर सोधेको होइन, कस्तो भयो भनेर। केटा यसले पकाएको, यसले प्रमोसन हान्नु खोजेको। हाम्रो सेफ हो नि त, एक समयको सेफ हो यो है। सकेसम्म अब यसलाई ल्याउने कोसिसमा अरू बेला पनि।
मिठो बनाएको छ होइन लोके भाइले। जस लोके भाइले पकाएको खाएको थिइनँ आज, जस ग्रेभी दामी बनाएको छ जस।
माछाभन्दा चाहिँ ग्रेभी चाहिँ सोलिड बनाएको छ है।
यताबाट होइन।
ल साथीहरू, अहिले चाहिँ टोटली नै खाइसक्यो है, मजा आयो। अनि छिटो खाने र ढिलो खाने मिल्दैन नि त, थोरै खाने र धेरै खाने। तिमीहरू थोरै खान्छौ, बिस्तारै खाऊ ल केटा हो।
ओके।
यो हो नि त। ला दामी खायो त मजाले, टेरिका रमाइलो छ रमाइलो छ, इन्जोय भइरहेछ।
एकदम।
ल अनि ल ल ए नगर न हौ त्यस्तो काम त।
म त नगर न हौ त्यस्तो काम त।
हजुर, काम भनेको सबैले मिलेर गर्ने काम हो कि,
नि त भुँडीले देख्छ जस्तो के हो त्यस्तो पावर?
तर पुवालै पर्छ होला यार मस्काउँदा मस्काउँदा।
ए त्यो खतरा रहेछ पावर त। ओके साथीहरू, अहिले भने है हामीले आजको डेला चाहिँ एकदम फुलफिल इन्जोय गऱ्यौँ है। बिच जङ्गलमा चाहिँ यति रमाइलो हुन्छ। अनि आजलाई यो भिडियो यहीँ सकिन्छ। लाग्यो होइन त?
लागौँ भइरहेछ।
रमाइलो भइरहेछ। के रमाइलो गरेर चाहिँ अब हामी लाग्दैछौँ है। यो भिडियोलाई यहीँ एन्ड गर्छौँ है। कस्तो लाग्यो भिडियो कमेन्ट एन्ड बिलो। जानुभन्दा अगाडि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब, सेयर, सब्सक्राइब गरेर जानु होला। The blog of explore Bagdoura. Okay साथीहरू, thank you for watching us, thank you for joining us है। See you on next vlog है त।
बाई।